हेलो नमस्ते सबैजनालाई नेपाल सेयर मार्केटको युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। सेयर मार्केट तथा आइपिओ सम्बन्धी सधैँ नयाँ तथा जानकारीमूलक भिडियो लिएर उपस्थित हुने क्रममा आज फेरि हजुरहरूमाझ अर्को एउटा खुसीको कुरा लिएर आएको छु। अभियान लघुवित्त, जसले चाहिँ यही साउन 18 गतेदेखि 22 गतेसम्म 9 करोड 75 लाख रुपियाँ बराबरको 9,75,000 किता सेयर सर्वसाधारणहरूमा जारी गरेको थियो। त्यसको रिजल्ट बाँडफाँड हुने मिति फिक्स भएको छ। आइपिओ बाँडफाँड बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटलको प्रधान कार्यालय काठमाडौँमा हुने भएको हो। सो आजको यस भिडियोमा म हजुरहरूलाई यस कम्पनीको आइपिओ बाँडफाँड कहिले हुँदैछ, आइपिओ कतिजनाले हात पार्न सफल हुनुहुन्छ, यसको ओपनिङ प्राइस अथवा सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा पहिलो कारोबार कतिदेखि कतिसम्म सुरु हुन्छ, यस कम्पनीको फाइनेन्सियल अवस्था के कस्तो रहेको छ, कम्पनीको सेयर प्राइस सेकेन्डरी मार्केटमा कतिसम्म पुग्न सक्छ, हामीले यस कम्पनीको आइपिओ होल्ड गर्दा फाइदा हुन्छ अथवा सेल गर्दा फाइदा हुन्छ र यसका साथै यस कम्पनीको आइपिओ रिजल्ट चाहिँ कुन कुन तरिकाबाट हेर्न सकिन्छ त्यसको बारेमा पनि हामी चाहिँ डिटेल्समा जानकारी लिनेछौँ। भिडियो अन्तसम्म नछुटाइकन हेर्नुहोला। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरूले पहिलोपल्ट हाम्रो च्यानल भिजिट गरेर भिडियो हेरिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै नजिकै रहेको बेल आइकनमा क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला, जसले गर्दा हजुरहरूले सेयर बजार तथा आइपिओ सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा छिटो हेर्न पाउनुहुन्छ। अभियान लघुवित्तले सर्वसाधारणहरूमा आफ्नो जारी पुँजी 25 करोडको 39% अर्थात् 9 करोड 75 लाख रुपियाँ बराबरको रु 100 रुपियाँ अङ्कित दरका 9,75,000 किता आइपिओ निष्कासन गरेको थियो। निष्कासन गर्ने कुल कितामध्ये कम्पनीले 12,500 किता सेयर आफ्ना कर्मचारीहरूको लागि, 48,750 किता सेयर सामूहिक लगानी कोषको लागि छुट्याएको थियो भने बाँकी रहेको 9,13,750 किताको लागि चाहिँ सर्वसाधारणले आवेदन दिन सक्ने थिए। यो आइपिओमा लगानीकर्ताहरूले न्यूनतम 10 कितादेखि अधिकतम 3,000 कितासम्मको लागि चाहिँ आवेदन दिन सक्ने व्यवस्था मिलाइएको थियो। लगानीकर्ताहरूले नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सियासपा सेवामा सहभागी ब्याङ्क तथा वित्तीय संस्था र तिनले तोकेका शाखा कार्यालय र मेरो सेयर मार्फत आवेदन दिएका थिए। सिडिएसका अनुसार कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिन 22 गते आइतबार साँझ 5 बजेसम्ममा 20,43,030 जना आवेदकबाट 2 अर्ब 31 करोड 16 लाख 19 हजार रुपियाँ बराबरको 2 करोड 31 लाख 16,190 किताको लागि आवेदन परेको थियो। यो सर्वसाधारणहरूको लागि बिक्री खुला गरिएको कितालाई आधार मान्दा 25.29 गुणा बढी आवेदन हो। तसर्थ यस लघुवित्तको आइपिओमा चाहिँ मागभन्दा बढीको आवेदन परेको हुनाले यो आइपिओ पनि गोला प्रथाद्वारा नै बाँडफाँड हुने भएको छ। अब म ढिला नगरिकन हजुरहरूलाई यस कम्पनीको रिजल्टको डेटको बारेमा चाहिँ बताउन गइराखेको छु। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेडका अनुसार कम्पनीले शुक्रबारसम्म प्री अलटमेन्टको काम सकाएर साउन 29 गते आइतबार आइपिओ बाँडफाँड गर्ने तयारी गरिरहेको छ। प्री अलटमेन्टको रिपोर्ट कम्पनीले धितोपत्र बोर्डमा बुझाइसकेपछि धितोपत्र बोर्डको निर्देशन अनुसार कम्पनीले आइपिओ छिटोमा 29 गते आइतबार अथवा ढिलोमा 31 गते मङ्गलबारसम्म बाँडफाँड गर्नेछ। जसअनुसार 91,375 जनाले 10 किताको दरले आइपिओ पाउनुहुनेछ भने बाँकी रहेका अरू 19 लाखभन्दा धेरैको हात चाहिँ खाली नै हुने भएको छ। सो हामीले यस कम्पनीको आइपिओ पर्न पनि भाग्यकै भर पर्नुपर्नेछ। मेरो तर्फबाट चाहिँ आजको यस भिडियो हेरिरहनुभएका सम्पूर्णलाई गुड लक भन्न चाहन्छु। आइपिओ रिजल्ट पब्लिस भइसकेपछि आइपिओ रिजल्ट हजुरहरूले सिडिएससीको अफिसियल वेबसाइट, सेयर निष्कासन तथा बिक्री प्रबन्धक मुक्तिनाथ क्यापिटल लिमिटेडको वेबसाइट र मोबाइल एप सेयर हबबाट हेर्न सक्नुहुन्छ। मैले सबैभन्दा छिटो आइपिओ रिजल्ट चेक गर्ने लिङ्क डिस्क्रिप्सन बक्समा राखिदिएको छु। रिजल्ट आउट भएपछि आफ्नो रिजल्ट त्यो लिङ्कमा गएर चाहिँ चेक गर्न सक्नुहुन्छ। यो त थियो हजुरहरूलाई आइपिओ कतिजनाले भर्नुभयो, आइपिओ कतिजनालाई पर्छ, आइपिओ बाँडफाँड कहिले हुन्छ भन्ने विषयमा चाहिँ सामान्य जानकारी। अब म हजुरहरूलाई यस भिडियोको चाहिँ मुख्य विषयवस्तुतिर लिएर जाँदैछु। यदि हामीले यस कम्पनीको चाहिँ 10 किता आइपिओ पऱ्यो भने चाहिँ हामीलाई कतिसम्म फाइदा हुन्छ, कम्पनीको वित्तीय अवस्था के कस्तो रहेको छ, सेकेन्डरी मार्केटमा लिस्टेड हुँदा चाहिँ यसको ओपनिङ रेन्ज कति हुन्छ आदि आदि विषयमा। सेयर बजारमा भर्खर भर्खर प्रवेश गर्नुहुने नयाँ लगानीकर्ताको लागि आइपिओ आउनु निकै नै खुसीको कुरा हो, किनकि हामीले चाहिँ 10 किता आइपिओ पऱ्यो भने पनि कम्पनी अनुसार 2-3 हजार रुपियाँदेखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्छौँ। पछिल्लो समयमा निष्कासन भएको महिला लघुवित्त र जीवन विकास लघुवित्तको आइपिओबाट पनि धेरै लगानीकर्ताहरूले चाहिँ 10 किता आइपिओ बराबर 50,000 रुपियाँसम्म चाहिँ कमाउन सफल हुनुभएको थियो। तसर्थ हामीले पनि यस लघुवित्तको आइपिओबाट चाहिँ म्याक्सिमम प्रफिट कमाउनको लागि चाहिँ हामीलाई परेको आइपिओ चाहिँ कहिलेसम्म होल्ड गर्ने र कहिले बेच्ने भनेर चाहिँ त्यसको बारेमा चाहिँ हामी यस भिडियोको अन्त्यमा डिटेल्समा चर्चा गर्नेछौँ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले कम्पनीको पहिलो कारोबारको लागि कम्पनीको नेटवर्थको 3 गुणासम्म रेन्ज तोक्ने गरेको छ। यस लघुवित्तले प्रकाशित गरेको विवरण पत्रलाई आधार मान्ने हो भने यस कम्पनीको पर सेयर नेटवर्थ 2077-78मा 105 रुपियाँ 36 पैसा रहेको छ। यस हिसाबमा कम्पनीको पहिलो कारोबारको लागि 105 रुपियाँ 36 पैसादेखि लिएर 315 रुपियाँसम्मको रेन्ज तोकिने सम्भावना छ। यदि उच्च मूल्यबाट नै कारोबार सुरु भएमा कम्पनीको पहिलो कारोबार नै 300 रुपियाँभन्दा बढीको मूल्यबाट सुरु हुनेछ।
आजभोलिको युट्युब भिडियोहरूमा कतिपय साथीहरूले चाहिँ लघुवित्तको आइपिओ भन्ने बित्तिकै 50,000 60,000 पुग्छ भनेर चाहिँ हेडलाइन बनाएर चाहिँ भिडियो हाल्नुहुन्छ, तर त्यस्तो केही हुँदैन। कम्पनीको मूल्य कति पुग्छ भन्ने कुरा चाहिँ यसको वित्तीय अवस्थामा भर पर्दछ भने यसको ओपनिङ रेन्ज कति हुन्छ भन्ने कुरा चाहिँ पर सेयर नेटवर्थमा डिपेन्ड हुने गर्दछ। केही समय अगाडि आइपिओ निष्कासन गरेको उपकार लघुवित्तको पर सेयर नेटवर्थ 447 रुपियाँ 19 पैसा रहेको थियो, जस अनुसार यसको ओपनिङ पनि 1200 भन्दा बढीको मूल्यबाट सुरु भएको थियो र यसको वित्तीय अवस्था पनि निकै नै राम्रो थियो, जस अनुसार यसको मूल्य बढेर आजको यस भिडियो बनाउने मितिसम्म एक किताकै 3779 रुपियाँ पुगेको छ। यति राम्रो वित्तीय अवस्था भएको कम्पनीको सेयरको प्राइस यति पुग्नु सामान्य नै हो, तर बुक भ्यालु जम्मै 105 रुपियाँ रहेको कम्पनीको सेयर मूल्य 50,000 पुग्छ भन्दै हिँड्नु चाहिँ स्वाभाविक हुँदैन। यो लघुवित्त त्यस्तो नराम्रो पनि छैन, तर युट्युबरहरूले भनेको जस्तो राम्रो पनि छैन। यो लघुवित्त मध्यम किसिमको लघुवित्त हो। आइपिओ निष्कासनको लागि गराएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले पनि यस लघुवित्तलाई केयर एनपी BBIS rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको भन्ने सङ्केत गर्दछ। तसर्थ यस लघुवित्तको ओपनिङ 105 रुपियाँदेखि 315 रुपियाँबाट सुरु हुनेछ भने सेकेन्डरी मार्केटमा यसको मूल्य 1200-1500 रुपियाँदेखि लिएर 2000 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। तर यसरी कुनै पनि कम्पनीको आइपिओको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा यति नै पुग्छ भन्ने चाहिँ कन्फर्म हुँदैन। कम्पनीको सेयर लिस्टेड भएको समयमा सेयर मार्केट कुन ट्रेन्डमा चलिरहेको छ, बजारको माहौल कस्तो छ, राजनैतिक प्रभाव के छ, गभर्मेन्ट पोलिसी के कस्तो रहेको छ, यी आदि विभिन्न कुराहरूले चाहिँ प्रभाव पारिरहेको हुन्छ। तर यस कम्पनीको नेटवर्थ र इपिएस राम्रै भएको कारणले यस लघुवित्तको मूल्य चाहिँ सेकेन्डरी मार्केटमा 1000-1200 रुपियाँदेखि लिएर 1900-2000 रुपियाँसम्म पुग्न सक्ने देखिन्छ। हजुरहरूले मार्केट ट्रेन्ड हेरेर एक किता बराबर 1000-1200 रुपियाँदेखि लिएर 1900-2000 रुपियाँसम्म पुगेको बेलामा बेच्न सक्नुहुन्छ, जसको लागि हजुरहरू भने डेली मार्केट ट्रेन्डसँग चाहिँ अपडेट भइरहनुपर्छ। यदि सेयरको मूल्य डे टु डे सर्किट हान्दै उकालो लागिरहेको छ भने बेच्नु हुँदैन, तर यदि बिस्तारै घट्न सुरु हुँदैछ भने चाहिँ आफूले चाहिँ त्यो सेयर बेचेर सेफ जोनमा बस्नुपर्छ। आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा नै नबेच्नुहोला। यस लघुवित्त कम्पनीको इपिएस र फाइनेन्सियल स्ट्याटस राम्रै भएको कारणले हजुरहरूले यस कम्पनीको आइपिओबाट पनि रु 10,000 देखि 20,000 रुपियाँसम्म कमाउन सक्नुहुन्छ। अब यस कम्पनीले आइपिओबाट उठाएको रकम कुन प्रयोजनको लागि खर्च गर्दैछ, कम्पनीले आगामी वर्षहरूमा चाहिँ कति प्रतिशत लाभांश दिन सक्छ र यसका साथै यस कम्पनीको आइपिओमा चाहिँ लङ टर्म इन्भेस्ट गर्दा ठिक होला या सर्ट टर्म इन्भेस्ट गर्दा ठिक होला, त्यसको बारेमा चाहिँ हामी यस कम्पनीको आइपिओ सेकेन्डरी मार्केटमा लिस्टेड भएको दिनमा चाहिँ चर्चा गर्नेछौँ। यदि हजुरहरू पनि यस कम्पनीको बारेमा चाहिँ अझै डिटेल्समा जान्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। हस्त साथीहरू, यसरी अभियान लघुवित्तको आइपिओ रिजल्ट बाँडफाँड हुने मिति फिक्स भएको छ। आइपिओ कहिले पनि पर्दैन भनेर कसैले पनि आइपिओ भर्न नछाड्नुहोला। यदि एउटा कम्पनीको आइपिओ पर्यो भने पनि हामीले चाहिँ कम्पनी अनुसार 1000 को लगानीबाट र 2000 देखि 50-60 हजार रुपियाँसम्म कमाउन सक्छौँ। सो आइपिओ भर्न कसैले पनि नछुटाउनुहोला। एकपछि अर्को गर्दै अब लगातार रूपमा 30 वटा भन्दा बढी कम्पनीहरूले चाहिँ आइपिओ जारी गर्न लागेका छन्। ती 30 वटा कम्पनीहरू कुन कुन हुन् भनेर चाहिँ म आगामी दिनमा चाहिँ भिडियो लिएर उपस्थित हुने नै छु। यदि हजुरहरू पनि यस्ता किसिमका भिडियोमा चाहिँ इन्ट्रेस्टेड हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अप टु डेट रहन सक्नुहुन्छ। आशा गर्दछु हजुरहरूलाई आजको यस भिडियो मन पर्यो होला। मन पर्यो भने लाइक गर्न नबिर्सनुहोला। नेक्स्ट भिडियो सेयर मार्केट सम्बन्धी अन्य यस्तै जानकारीमूलक भिडियो लिएर उपस्थित हुने नै छु। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभयो, सबैलाई धेरै धेरै धन्यवाद।